So hello guys, welcome to my YouTube channel. So पनि अब आजबाट भने म चाहिँ लङ भिडियो गराउँदैछु। सो सबैजनाले माया देखाइदिनु होला। सो गाइस, कुँडो खुवाउँदैछु, हेरौँ न अब एकछिनमा के हुन्छ। सुरुमा चाहिँ अलिकति पानी हालेँ होइन, यताउति हालेँ होइन। के गरौँ भन्दा अब सब ट्याक्क रेडी भइसक्यो। ल मैले चाहिँ नुन पनि हालेँ गएँ त। म चाहिँ अब दिनु छु। अनि के कस्तो खतरा बबाल भयो। पनि रेडी भइसक्यो। अब हामी चाहिँ लाग्नुपर्छ कुँडो खुवाउनुतिर। ल यस्तो ल म कुँडो दिएर एकैचोटि गराउँछु। सो गाइस, अहिले चाहिँ म भने मकै भाँच्न त टक्क त्यो मकै भाँच्न पठाएँ। गिटार प्र्याक्टिस गर्दै थिएँ होइन, तिमी भनेको इन्ट्रो, त्यसपछि त बाहिर बोलायो, त्यसपछि त मकै भाँच्न जाएर कि। अनि मकै चाहिँ सुक्यो, अलिअलि पाक्दैछ। अनि त्यही भाँच्नलाई फेरि धेरै बेर राख्यो भने अब धान रोप्ने बेला हुन्छ नि त, अनि त्यही भएर मकै पनि भाँच्नुपर्छ। अनि मकै भाँचेर घर ल्याउने, अनि फेरि झोपडी गराएर राख्ने। अनि यता भने पुरै धानको बिउ उम्रिँदैछ, त्यो धान रोप्नलाई बिउ है रेडी गराएर राखेको नि त रेडी। सुक्यो एकैचोटि भेटौँ है त खेततिर। ल मकै बारेमा भेटौँ ल। के कस्तो भएको छ भन्दाखेरि होइन, अनि मकै चाहिँ अहिले चाहिँ प्रायः जस्तो हरियो हरियो नै छ। आम्मा, यहाँ सानो सानो पो रहेछ मकै त, हरियो हरियो नै छ। तर पनि यो अलिकति एउटा खेतको छ कि होइन, त्यसमा कि अलि मैले सुकिभएको मकै चाहिँ भाँच्ने बेला भइरह, त्यही भाँच्नु आएकै त। ल पुगिहाल्यो नि त, यही हो। बुता त पुरै काटिसक्यो नि त। ओइमा त पानी पो लगाएर रहेछ त, यस्तो भइसक्यो। ल हेर, सुगाले यसरी खान्छ कि, यो सुगाले खाएको कि। ल मकै चाहिँ अहिले यस्तो सुक्यो, यता पुरै काटिसक्यो, यो धेरै काटिसक्यो। तर तल भने हरियो छ फेरि, अनि माथि छ कि फेरि, माथि पनि हरियो छ फेरि। अनि यहाँ चाहिँ काट्ने, यहाँ भाँचेर यो मकै यसरी यो पुरै यसरी कराक कराक भाँच्ने कि। अनि ट्याक्क लाएर जान्छ फेरि पछाडि ढाकरमा यसरी। यो अर्को भयो यसरी फेरि ढाकरमा यस्तो गरी गरी नै यहाँको भाँचे होइन। अनि अब फेरि यतातिर। अनि यो चाहिँ के गर्छ भन्दा बुट्टा चाहिँ फेरि यो मकै भाँचे हाले, त्यसपछि बुट्टा चाहिँ अलि काट्नुहुन्छ फेरि, अनि त्यो बुट्टा नि घाँस हुन्छ फेरि। मकैको बोट, मकैको बोट। ल यहाँ त कस्तो, यहाँ त कति होचोमा फलेको लौ। आम्मा, के साह्रो हो के त निस्किनै खोज्दैन त। ल निकाल्यो यसरी भयो नि त। ए मकै चाहिँ बवाल। सायद यो खोइ सेतो मकै हो कि रातो मकै हो नि हाइब्रिड होला जहाँसम्म चाहिँ, तर सेतो नि हुनसक्छ है। ल यसरी यसरी भाँच्दै हाल्दै गर्ने, अनि त्यो ढाकरमा पुगेपछि अनि टक्क के भन्छ घर लग्ने। यता भने फेरि यता नि बढी फल्दैछ। यो चाहिँ तरकारी खानलाई हुन्छ। अहिले त अलि सानो सानै रहेछ, कोही कोही चाहिँ ठुल्ठुलो छ होइन, यो कोही कोही भने ठुल्ठुलो छ फेरि, अनि तरकारी नि खान्छ, त्यो तरकारी खान्छ ठुल्ठुलो भएको चाहिँ खाँदैछ। ए यहाँ कोही त सुकिसकेछ। यो त सानो खाले पो रहेछ बढी पनि, अनि सानै है, अनि सानै छ, यो सानै खाले रहेछ बढी थाहा पाएँ। तर यो भने चाहिँ हरियो रहेछ, यसलाई चाहिँ नभाँचौँ मैले नि, अनि फेरि यसलाई पनि भाँच्यौँ। यस्तो गरी गरी अनि ठ्याक्क क्या चकेलो घाम पनि लाग्यो कि फेरि, टक्क लगाएर घाम पनि लागिसक्यो। फेरि घाम लाग्यो भने फेरि अलि गर्मी बढ्यो हो, फेरि गर्मीले त मार्छ त हो अहिलेको हो। यसरी नै है ल मकै भाँच्ने तरिका चाहिँ। यो त बोटै भएको छ त्यो। ए यो भाँचे हाल्ने पछाडि झाकरमा, त्यसपछि बोट अहिले काट्ने हो बुट्टा चाहिँ, अनि फेरि अनि भाँचे होइन, ए भाँचे नि त हाल्ने, फेरि अनि भाँचे पछाडि झाकरमा हालेँ। पछाडि कहाँ हाल्यो भन्नुहुन्छ होला, मैले बोकेको छु फेरि पछाडि धाकर फेरि र पछाडि बोकेको धाकर। ए यसरी ठ्याक्क यो सबै भएको छ क्या आज फेरि। ए यो नि हालेँ टक्क यसरी ल क्या मजाले यसरी नै हो गाइस। लु यस्तो गरी गरी भर्याउनु पर्छ। यो धेरै त छैन होला यो खेतमा, धेरै जसो काटिसकेछ नि त, जति छ त्यसलाई यसरी होइन, तर एक डोको चाहिँ हुन्छ जस्तो लाग्छ जहाँसम्म लाग्छ। ए भाँचिहालेँ। यहाँ त लौ दुई दुईवटा फलिदिएर रहेछ त यहाँ त एकै ठाउँमा। यो एउटा अनि यो चाहिँ दुईवटा भयो एकै एकै ठाउँमा कि। ए कमिलाले टोक्यो क्या हो आम्मा, यहाँ त पुरा खाइसकेछ त सुगाले। सुगाले यति छ नि जङ्गलतिर नि कराइरह माथितिर सुगा। ल ल ल यसरी नि यो भाँचे हाले भाँचे हाले यस्तो गरी गरी हाल्ने है त। ल अहिले चाहिँ आइसक्यो मकै बोकेर होइन, पुरै भरिसक्यो भाकर। मैले डोको भरिन होला जस्तो लाग्थ्यो, तर पनि भरियो। ठ्याक्कैमा यस्तो। ल, टक्क भाँच्यो, एउटा खेतको चाहिँ भ्यायो होइन। त्यसपछि अब दुईवटा चाहिँ खेतमा छ। त्यो चाहिँ अलिक सुकेन कि, त्यो भाँच्ने बेला भएन, भाँच्ने बेला भएपछि त्यो नि भाँच्ने है त। अब घर गएर भेटौँला। सो गाइस, अहिले चाहिँ म घर आइसकेँ। अब म के गर्छु भन्दाखेरि एउटा इन्ट्रो सिक्नु, यहाँ गिटार छ होइन, टक्कै एउटा इन्ट्रो सिक्नु छ, त्यो इन्ट्रो सिक्छु। अनि र आजलाई भने यति नै गर्नु पर्छ। सो आजलाई भने यति नै। सो हामी भेट्नेछौँ भोलि, हामी भेट्नेछौँ भोलि मर्निङमा। सो मर्निङमा बवाल हुन्छ फेरि भोलि हाम्रो। अनि त्यही हो। ल, च्यानललाई सब्सक्राइब गरिदिनु यस्तो नयाँ नयाँ भिडियो हेर्नको लागि, र अलि राम्रो राम्रो भिडियो गराउँछु, गराउँदैछु, सो सिक्दैछु। ल, त्यही हो, च्यानललाई सब्सक्राइब गरिदिउँ, लाइक ठोकिदिउँ, सेयर गरिदिउँ। सो आजलाई पनि बाई बाई, यति नै।